दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। भूमाफियाको चलखेल रोक्ने सर्वोच्चको फैसला, दर्शु जलाधारको तेस्रो सीमाङ्कन सुरु। काङ्ग्रेसले संसदीय दलको नेता चयन वैशाख 4 गते, 2 गते निर्वाचन तालिका आउने। दक्षिणकालीमा भिरबाट कार खस्दा एकजनाको मृत्यु। राप्रपा सङ्कट स्थितिमा लिङ्गदेनलाई राजीनामा दिन दबाब, हस्तक्षेपहरूको भित्रै उनलाई निष्पक्ष बनाउन पनि माग। अश्लील शब्द सहितको प्रधानमन्त्री बालेन विरुद्ध सामग्री प्रसारण गरेकोमा युट्युबर पक्राउ। इस्लामाबादमा वार्ता र बदलिँदो शक्ति समीकरण, के अमेरिका अहिले रक्षात्मक अवस्थामा झुकेको हो त? प्रधानमन्त्री शाहको भारत भ्रमणको तयारी तीव्र, कार्यसूची बनाउन कार्य सम्पादनको बैठक। नेकपामा एक साताको बहसबाट निस्किएन निष्कर्ष, नयाँ वर्षमा कस्तो आउला त निर्णय। एउटै संसदीय समितिमा बसे चार दलका प्रमुख नेताहरू, फेरि छलफलमा जुट्यो राप्रपाको असन्तोष पस्ने, जसरी पनि राजेन्द्र लिङ्गदेनलाई निकाल्नुपर्ने, भित्रभित्रै ठुलो चलखेल। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। बालेन सरकारले एक्सन चालीको चाली छ। भूमाफियाहरूको चलखेल रोक्ने सर्वोच्चको फैसला, दर्शु जलाधारको पनि क्षेत्र सीमाङ्कन गर्दै। सर्वोच्च अदालतले दर्शु जलाधारको जग्गा कायम गरिदिएपछि अब जलाधार क्षेत्र भइसकेको भूमाफियाहरूको चलखेल रोकिने आधार तय भएको छ। धरानको खानेपानीको मुख्य स्रोत मानिएको दर्शु जलाधारको जग्गामाथि भूमाफियाहरूको चलखेल हुँदै आएको थियो। जलाधारका जग्गाहरूका विषयमा जिल्ला उच्च हुँदै सर्वोच्च अदालत पुगेको 1.5 दर्जन मुद्दाहरू चाङमाथि चाङ छन्। चैत 12 गते बसेको पूर्ण इजलासको मुद्दा पर्न थालेको करिब 24 वर्ष यताको सन्दर्भलाई किनार लगाइदिएको छ। सर्वोच्च अदालतका न्यायाधीशहरू सारङ्गा सुवेदी र टेकप्रसाद ढुङ्गाना र बालकृष्ण ढकालले पूर्ण इजलासले दर्शु जलाधारको जग्गा कायम गरिदिएर जलाधारको पक्षमा फैसला गरिदिएको छ। फैसलाको पूर्णपाठ आउन बाँकी छ। काङ्ग्रेसको संसदीय दलको नेता चयन वैशाख 4 गते, 2 गते निर्वाचन तालिका आउने। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा दलको नेता चयन वैशाख 4 गते गर्ने भएको छ। पार्टीका सहमहामन्त्री तथा निर्वाचन समितिका संयोजक प्रकाश रसाइली स्नेहीले निर्वाचन तालिका भने वैशाख 2 गते आउने बताएका छन्। उनले दलको नेता चयनका लागि सहमतिको प्रयास जारी रहेको बताएका छन्। सहमतिको प्रयास जारी रहे पनि निर्वाचन प्रक्रियामा पनि जानुपर्ने उनको भनाइ छ। नेपाली काङ्ग्रेस संसदीय दलको नेता चयन वैशाख 4 गते गर्ने, वैशाख 2 गते निर्वाचन समितिले कार्यतालिका सार्वजनिक गर्नेछ। उनले भने पार्टी नेतृत्वको सहमतिको प्रयास जारी राख्छ। सहमतिको प्रयास जारी रहे पनि निर्वाचन प्रक्रियामा जानुपर्ने छ। एकल उम्मेदवारी पर्यो भने सर्वसम्मत नेता चयन हुन्छ, नभए लोकतान्त्रिक विधि पद्धति निर्वाचन गएर प्रतिपक्षी दलको नेताको चयन हुनेछ। काङ्ग्रेस संसदीय दलको नेता बन्न अर्जुन नरसिंह केसी, भीमराज आङदेवा, मोहन आचार्य लगायत सांसदले प्रयास गरिरहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको तयारी तीव्र, कार्यसूची बनाउँदै परराष्ट्र। प्रधानमन्त्री बालेन्द्र शाहको पहिलो औपचारिक वैदेशिक भ्रमण सुरु हुन थालेको छ। भारतको भ्रमण तयारीको लागि सरकारले तीव्रता दिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री शाह निर्वाचित भएपछि दिएको बधाई पत्रमा भारतको भ्रमणको निम्तो आएको थियो। मोदीले दिएको निम्तो र निमन्त्रणालाई स्वीकार गर्दै प्रधानमन्त्री शाहले आफू उचित समयमा भारतको भ्रमण गर्ने उल्लेख गरेका थिए। सोही अनुसार परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री शाहको भारत भ्रमणलाई तीव्रता दिएको छ। परराष्ट्र मन्त्री शिशिर खनालका अनुसार यो भ्रमणलाई केवल शिष्टाचार मात्र होइन सीमित नराखी नतिजामुखी बनाउने सरकारको योजना छ। सरकारको भ्रमणको नेपालको जलवायुलाई पनि हेर्ने, त्यसैगरी जलविद्युतलाई भारतीय बजारमा सहज पहुँच दिलाउने र बङ्गलादेशको त्रिपक्षीय विद्युत व्यापारको ठोस शाखा तयार पार्ने विषयमा पनि उच्च प्राथमिकताका साथ लागि छ। यसैगरी भैरवाहा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि नयाँ हवाई प्रवेश मार्ग उपलब्ध गराउने विषयमा भारतसँग निर्णायक वार्ता गर्ने तयारी छ। सन् 1950को सन्धि र EPG प्रतिवेदनका सम्बन्धमा नेपालको स्ट्यान्ड अडान राख्दै आएको दुवै देशबीचको कूटनीतिक सम्बन्धलाई रिसेट गर्ने प्रधानमन्त्रीको मुख्य एजेन्डा रहेको बताइन्छ। भ्रमणको मिति तय गर्नु अघि दुवै देशका सचिव स्तरीय संयन्त्रहरूको एजेन्डा सहमति जुटाउनेछन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार आगामी महिनाभित्रै भ्रमण सम्पन्न गर्ने गरी छलफल भइरहेको छ। परम्परागत राजनीतिक पृष्ठभूमि भन्दा फरक छवि बनाएर आएका बालेन शाहलाई यो भ्रमण केवल औपचारिक भेटघाटमा मात्र सीमित नभई नेपालको राष्ट्रिय हितका लागि नयाँ ढङ्गले परिभाषित गर्ने एउटा महत्त्वपूर्ण अवसर पनि हो। यस भ्रमणमा प्रधानमन्त्रीले सबैभन्दा पहिले विश्वासको वातावरण निर्माण गर्नको लागि प्राथमिकता दिनुपर्नेछ। विगतमा देखिएका कूटनीतिक चिसोपन र आपसी आशंकाहरूलाई चिर्दै एक भरपर्दो र गतिशील छिमेकीको रूपमा नेपालको नयाँ नेतृत्वलाई प्रस्तुत गर्न उनको सबैभन्दा पहिलो र विशेष कार्यभार रहनेछ। 2 दिनपछि फेरि त्यस्तै के भएको छ त? 2 दिने बिदाले अस्पतालमा सेवा गराई मारमा परेको भन्दै चारैतिर नारा लाग्न थालेको छ। अब के सरकारले यसलाई फिर्ता ल्याउला त? राप्रपामा सङ्कट, लिङ्गदेनलाई राजीनामा दिन दबाब, इतर पक्षको रणनीतिक बैठक। राष्ट्रिय प्रजातन्त्र पार्टीले राप्रपा भित्रको संस्थापन इतर पक्षले पुनः सक्रियता बढाउँदै आन्तरिक छलफललाई तीव्रता दिएको छ। चुनावपछि केही समय निष्क्रिय जस्तै देखिएको उक्त समूहले पुनः सङ्गठित हुँदै आज काठमाडौँमा कान्तिपथ स्थित होटल एलो पागाडोमा बैठक बसेको हो। महामन्त्री धवल शमशेर राणाको नेतृत्वमा बसेको बैठकमा पार्टीको वर्तमान नेतृत्व, सङ्गठन संरचना र आगामी रणनीतिबारे गम्भीर छलफल भएको बताइएको छ। बैठकमा विशेष गरी अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजीनामा दिनुपर्ने र महाधिवेशन आयोजना समिति गठन गर्नुपर्ने विषयमा प्रमुख एजेन्डाका रूपमा उठाइएका एक नेताले जानकारी दिएका छन्। यसैगरी निर्वाचनमा भएको पराजयपछि नेतृत्व पुनर्संरचना गर्ने, उपसभामुख पदमा उम्मेदवारी दिने विषय र पार्टी पदाधिकारीको जिम्मेवारी पुनः बाँडफाँड गर्ने बारे पनि व्यापक छलफल भएको जानकारी प्राप्त भएको छ। अध्यक्ष लिङ्गदेन नेतृत्वको कार्य समिति कार्यकाल गत मङ्सिरमै सकिएको भए पनि हालसम्म महाधिवेशन मिति तय हुन नसक्दा पार्टीले असन्तुष्टि बढाउँदै आएको छ। यसैबीच वरिष्ठ नेता प्रकाश चन्द्र लोहनीले निर्वाचन पराजयको नैतिक जिम्मेवारी लिँदै केन्द्रीय पदाधिकारीहरूले राजीनामा दिनुपर्ने र तसर्थ समिति गठन गरेर पार्टीलाई नयाँ ढङ्गले अघि बढाउनु पर्ने धारणा सार्वजनिक रूपमै राख्दै आएका छन्। नेकपामा एक साताको बहसबाट निस्किएन निष्कर्ष। एक नयाँ वर्ष अब कस्तो आउला त यो नयाँ वर्षपछिको नेकपाको निष्कर्ष। नेपाली कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कार्य संयोजक समिति बैठक एक साता बहस भएर स्थगित भएको छ। फागुनमा भएको निर्वाचनमा पार्टीले अनपेक्षित पराजय भोगेपछि संयोजक पुष्पकमल दाहाल प्रचण्डले चैत 19 गते संयोजक समितिको बैठकमा पहिलो बैठक बोलाएका थिए। बैठकमा प्रचण्डले चुनावी समीक्षा सम्बन्धी 10 पेजको प्रतिवेदन पेश गरी सदस्यहरूलाई अध्ययनका लागि 3 दिन बैठक स्थगित भएको थियो। चैत 23 गतेदेखि केन्द्रीय कार्यालय प्रेस डाँडामा संयोजक प्रचण्डको प्रतिवेदनमाथि लगातार 6 दिन बहस भएको थियो। शनिबार नै सम्पन्न हुने भनिएको बैठक फेरि स्थगित भएको छ। बैठक 2083 साल वैशाख 3 गतेसम्म स्थगित भइरहेको नेता जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। खतिवड़ाका अनुसार नेताहरूले बोल्ने क्रम सकिएकाले वैशाख 3 वा 4 गते निर्णय आउनेछ। नयाँ वर्ष अगाडि नै निर्णय सार्वजनिक गर्ने भनिएको थियो, तर बैठक लम्बिएको वैशाख 3 र 4 गते बस्ने बैठकले निर्णय गर्ने न्युज नेपाल टिभीलाई जानकारी प्राप्त भएको छ। कार्य संयोजक समिति बैठकले महाधिवेशनको मिति घोषणा, केन्द्रीय कार्य समिति गठन, नेताहरूको कार्य विभाजन तथा जिम्मेवारी बाँडफाँड र एकतालाई पूर्णता दिने गरी निर्णय आउने बताइएको छ। बैठकमा पार्टी एकता पूर्णता दिने, कार्य विभाजन गर्ने, महाधिवेशनको मिति घोषणा गर्ने लगायतका एजेन्डामा पेश भएका छन्। संयोजक र सहसंयोजक पङ्गेड अब बस्ने बैठकमा निर्णय सुनाउनुहुने खतिवड़ाले जानकारी दिएका छन्। बैठकमा विशेष गरी चुनाव परिणामबारे विभिन्न कोणबाट बहस भए पनि कुनै निष्कर्षमा नपुगेको उनको भनाइ छ। पार्टी रूपान्तरण सहित नेतृत्व हस्तान्तरणको विषयमा सदस्यहरूले आफ्नो धारणा राख्नु भएको खतिवड़ाले जानकारी दिएका छन्। एकतालाई पूर्णता नदिई पार्टीले एउटा विधि बनाएर एकै पटक महाधिवेशनमा जाने कि वडा तहमा एकतालाई पूर्णता दिएर जाने भन्ने विषयमा छलफल सुरु भएको समेत जानकारी प्राप्त भएको छ। प्रचण्ड छन्। यी दुवै जना विघटित प्रतिनिधि सभाको कार्यकालमा पनि यही समितिको सदस्यहरू थिए। यसबाहेक श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई र राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाही पनि राज्य व्यवस्था तथा सुशासन समितिमै रहेका छन्। यसबाहेक समितिमा अप्साना बानु, अमरेश कुमार सिंह, अर्जुन नरसिंह केसी, कमल सुवेदी, करिश्मा कटिरिया, कविन्द्र बुर्लाकोटी, गलाम शर्मिला, निकाय गणेश कार्की, निश्चल राई र पञ्चा कुमारी अर्याल, पुरुषोत्तम प्रभात र अब बिहारी यादव समेत रहेका छन्। सांसदहरूमा विराजराज पोखरेल, भीमराज आङदेवा, मोहम्मद इत्यारिया, युवराज दुलाल, रमेश परसाई, रविन्द्र पटेल, रामलाल रुबी र रुबी आचार्य, रेखा कुमारी यादव, विष्णुमाया विक र श्रद्धा कुँवर छेत्री, हरि ढकाल राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य बनेका छन्। अब यिनीहरूले देश र जनता संविधानको विषयमा धेरै सोचेर काम गर्नुपर्ने देखिएको छ। यदि कसैले पनि काम गर्न सो अनुसार काम गर्न सकेन भने त्यसको फाइदा विपक्षीलाई हुने प्रश्न देखिएको छ। अब हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचारहरू हामीसँगै छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। संसदको सार्वजनिक लेखा समिति सभापतिमा श्रम संस्कृति पार्टीले दावी गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको सभापतिमा श्रम संस्कृति पार्टीले दावी गरेको छ। प्रतिनिधि सभाको गत शुक्रबार संसदीय दलगत विषयगत समितिहरू गठन गरेको थियो, जस अनुसार यो समिति 26 सदस्य छ। सार्वजनिक लेखा समितिमा श्रम संस्कृति पार्टीले महासचिव आर्यन राई सदस्य छन्। सार्वजनिक लेखा समितिको नेतृत्व विपक्षी दलबाट हुने भन्ने छ। हामी पनि प्रतिपक्षमा भएकाले स्वाभाविक रूपमा लेखा समितिको सभापतिमा हाम्रो दाबी छ, राईले न्युज नेपाल टिभीसँग बताएका छन्। सभामुख डोल प्रसाद अर्यालले संसदीय समितिको सभापतिको निर्वाचन आगामी वैशाख 4 गतेका लागि तोकेका छन्। त्यस अगाडि संसदीय समितिको बैठकमा सभापति टुङ्गो लगाउने कसरतमा दलहरू रहेका छन्। सार्वजनिक लेखा समितिहरूमा सांसदहरू अमृत विकदेखि लिएर विक्रम थापा समेत रहेका छन् भने विपिन कुमार आचार्य समेत रहेका छन्। राज्य कोषको खर्च संसदले चाहे बमोजिम होस् भनी त्यसको सुनिश्चितता गर्नु र सरकारको कोषको प्रभावकारी मिथ्यापूर्वक खर्च भए नभएको सबै कुराहरू सार्वजनिक गर्न र सार्वजनिक गरे अनुसार समिति सभापति संसदमा विपक्षी दलहरूलाई बनाउने प्रचलन पहिलेदेखि आएको हो। नेपालमा पनि सार्वजनिक लेखा समितिको इतिहास 2016 सालदेखि नै सुरुवात भएको पाइन्छ। 2016 सालमा निर्वाचित प्रतिनिधि सभामा सार्वजनिक लेखा समितिको व्यवस्था थियो। नेपाल अधिराज्यको संविधान 2047 को धारा 74 मा सार्वजनिक लेखा समितिको संवैधानिक व्यवस्थाको गरिएको थियो भने नेपालको संविधान 2072 को धारा 96 मा पनि समिति गठनको व्यवस्था गरिएको छ। एमाले भित्रको आन्तरिक विवाद उत्कर्षमा, नेतृत्व व्यवस्थापन कि विभाजनको नयाँ मोड। कुनै समय फलाम जस्तै बलियो मानिने नेकपा एमाले यति बेला आन्तरिक विवादको भुमरीमा फसेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको 13 दिने हिरासत बसाई र हिरासत पछिको परिस्थितिमा एमाले भित्रको कलह मत्थर हुनुको साटो उत्कृष्टमा पुगेको छ। पार्टीभित्रको यो विवादले केवल कार्यशैलीमा मात्र होइन, नेतृत्वको उत्तराधिकारमा र वैचारिकता दिशामा पनि समेत ठूलो खाडल सिर्जना गरेको छ। अध्यक्ष ओलीको बिग्रदो स्वास्थ्य र उमेरका कारण पार्टीमा दोस्रो पुस्ताको नेतृत्व कसले लिने भन्ने होडबाजी अहिले उत्कर्षमा पुगेको छ। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीचको दृश्य शक्ति सङ्घर्ष अहिले तल्लो तहका कार्यकर्ताहरूसम्म पुगेको छ। अब हेरौँ, एक पक्षले ओलीलाई गिलेसी धान्ने दाबी गरिरहेको छ भने अर्को पक्षले नयाँ ढङ्गले पुनर्गठन गर्नुपर्ने तर्क गरिरहेको छ। ओली हिरासतमा रहँदा रामबहादुर थापा बादललाई कार्यवाह नेतृत्व सुम्पिनु नै विवादको मुख्य एजेन्डा बनेको छ। पूर्व माओवादी पृष्ठभूमिबाट आएका बादलले पार्टीको परम्परागत पद्धति भन्दा बाहिर गएर निर्णय लिन खोजेको आरोप पुराना एमालेका नेताहरूले लगाउँदै आएका छन्। एमालेको कोर टिमलाई बाइपास गरेर एकलौटी ढङ्गले चल्न खोजियो। एमालेका एक पदाधिकारीको नाम नबताउने शर्तमा यस्तो बताएका हुन्। एमाले भित्रको अर्को ठूलो विवाद नयाँ पुस्ताहरूलाई कसरी सम्बोधन गर्ने भन्नेमा पनि छ। सडकमा उत्रिएका युवाहरूको जेनजी आन्दोलन र त्यसले उठाएका भ्रष्टाचार विरोधी मुद्दाहरूमा पार्टीका युवा नेताहरू योगेश भट्टराई, गोकर्णमणि विष्ट र यो लगायत सहानुभूति देखिन्छ भने संस्थापन पक्ष र त्यसलाई विदेशमा शक्ति र विदेशी शक्तिको खेल दमनको पक्ष भन्ने विषयमा उस्तै देखिएको छ। यो वैचारिक भिन्नताले पार्टीभित्र ठूलो दरार पैदा गरेको छ। एमाले भित्रको विवादमा बाहिरी शक्तिको प्रभाव उत्तिकै देखिएको छ। पार्टीको एउटा तत्का उस्तै देखिएको छ। पार्टीको एउटा तत्का उस्ता भन्नाले सम्बन्धलाई प्राथमिकता दिनुपर्ने पक्षको पनि अर्को तब्का देखिएको छ। विश्वकै राजनीति र पश्चिमाहरूको बढ्दो प्रभावलाई नजरअन्दाज गर्न नहुने तर्क गरिएको छ। समीकरण परिवर्तन र ओली पक्राउको घटनामा पश्चिमी शक्तिहरूको हात रहेको चर्चाले पार्टीभित्र राष्ट्रवादको व्याख्या समेत मतभेद निम्त्याएको छ। सरकारमाथि डाक्टर केसीको प्रश्न, कानुन पढेको छैन कि पेलेरै जान खोजेको हो? चिकित्सा सुधारमा अभियन्ता डाक्टर गोविन्द केसीले जेनजी घाइतेलाई छात्रवृत्ति एमबीबीएस भर्ना दिने बारे शिक्षा मन्त्रालयले दिएको अभिव्यक्तिप्रति गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। डाक्टर केसीले प्रेस विज्ञप्ति जारी गर्दै सो अभिव्यक्तिले सरकारलाई राष्ट्रिय चिकित्सा शिक्षा ऐन तथा नियमावलीबारे जानकारी नभएको वा जानी जानी कानुन विपरीत निर्णय बढाएको मनसाय देखिएको प्रश्न टिप्पणी समेत गरेका छन्। जेनजी घाइतेलाई एमबीबीएस भर्ना दिने बारे बालेन्द्र शाह बालेनको निर्देशनमा सम्बन्धित मन्त्रीहरूको सह अध्यक्षतामा बसेको 24औं चिकित्सा शिक्षा आयोगले आकस्मिक बैठकले गरेको निर्णय गैर कानुनी भएको डाक्टर केसीको दावी रहेको छ। साथै शिक्षा मन्त्रालयले दिएको अभिव्यक्ति गैर जिम्मेवारीपूर्ण र आपत्तिजनक भएको तत्काल फिर्ता लिन डाक्टर केसीलेसँग माग समेत गरिएको छ। 1 चैतमा बसेको मन्त्री परिषद बैठकले जेनजी आन्दोलनमा घाइते भएकी एकता शाहलाई अतिरिक्त छात्रवृत्ति कोटामा एमबीबीएस पढाउने प्रस्ताव समेत राखेको थियो। उक्त निर्णय कार्यान्वयन गर्नका लागि 24औं चिकित्सक शिक्षा आयोगको गठन डाकिएको थियो, जुन प्रस्ताव नै कानुन विपरीत हो। एमबीबीएस अध्ययनका लागि सिट निर्धारण, प्रवेश परीक्षा नतिजा प्रकाशन र योग्यता क्रममा आधारित विद्यार्थी छनौट हुने व्यवस्था समेत रहेको छ। यस विषयका लागि यी सबै प्रक्रिया पूरा भइसकेर विद्यार्थी छनौट समेत भइसकेका छन्। 19 चैत 2082 प्रकाशितमा योग्यता क्रम सूची अनुसार मात्रै एमबीबीएस लगायतका विद्यार्थी विधान भर्ना गर्ने कानुनी व्यवस्था रहेको र यस वर्षका लागि भर्ना प्रक्रिया पूरा नभई पठन पाठन सुरु भइसकेको अवस्थामा नियमित विपरीत निर्णय गर्न नहुने डाक्टर केसीको भनाइ छ। अमेरिका इरान वार्ता विफल, युद्धविराम कायम राख्न पाकिस्तानको अपिल। अमेरिका इरान बीच शान्ति वार्ता निष्कर्षविहीन बनेपछि क्षेत्रीय तनाव थप चर्किने संकेत देखिएको छ। यस्तो अवस्थामा पाकिस्तानले दुवै पक्षलाई युद्धविराम कायम राख्न भन्दै संवादमा निरन्तरता आग्रह गरेको छ। पाकिस्तानका विदेश मन्त्री इसाक दारले शान्तिपूर्ण समाधानको विकल्प अझै खुला रहेको उल्लेख गर्दै दुवै देशलाई सकारात्मक भावनाका साथ वार्तामा संलग्न रहन आग्रह समेत गरेका छन्। उनले क्षेत्रीय मात्र नभई विश्वव्यापी स्थायित्वका लागि पनि युद्ध विरामको प्रतिबद्धता कायम राख्नु आवश्यक रहेको बताएका छन्। दायरका अनुसार पाकिस्तानले इरान र अमेरिका बीच संवादको वातावरण निर्माण गर्न सक्रिय भूमिका खेलेको छ। साथै आगामी दिनहरूमा पनि सहजीकरण राख्ने बताएको छ। उनले शान्ति वार्तामा सहभागी हुन पाकिस्तानको निमन्त्रणालाई स्वीकार गरेकोमा दुवै देशप्रति आभार व्यक्त गरेको छ। यसअघि पाकिस्तानका पूर्व मन्त्री मुहम्मद शाह आबिज अफिफले तत्काल युद्ध विरामको आह्वान गर्दै इस्लामाबादमा वार्ताका लागि दिएको निमन्त्रणालाई दुवै पक्षले सकारात्मक रूपमा लिएको उल्लेख गरिएको छ। यसलाई क्षेत्रीय कूटनीतिक महत्त्वपूर्ण पहलका रूपमा हेरिएको हो। इस्लामाबाद वार्ता र त्यो रूपमा चिनिएको उक्त उच्चस्तरीय बैठकमा दुवै देशका शीर्ष अधिकारीहरू सहभागिता रहेका थिए।
अमेरिकी टोलीको नेतृत्वमा उपराष्ट्रपति जेडी भान्सले गरेका थिए। इरानी पक्षको नेतृत्व संसदको अध्यक्ष मोहम्मद बाघेर खालिफले गरेका थिए। दारले आफूले चिफ अफ डिफेन्स फोर्स र सेना प्रमुखहरू फिल्ड मार्शल सैयद असिम मुनिरसँग मिलेर करिब 24 घण्टा लामो गहन र बहुपक्षीय छलफल मध्ये स्थान गरिएको जानकारी दिए। उनका अनुसार वार्ता आइतबार बिहान टुङ्गिएको हो, तर अपेक्षित सहमति भने जुट्न सकेन। वार्ता असफल भएसँगै अमेरिकी उपराष्ट्रपति।